हेलो हाई साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हजुरहरूलाई मैले घोङ्गी देखाइरहेको छु। यो चाहिँ घोङ्गी सफा गर्दै हो। यसमा चाहिँ एकदमै लेउ हुन्छ, यस्तो यस्तो लेउ हुन्छ। यसलाई चाहिँ एकदम मजाले सफा गर्नुपर्छ। यस्तो हुन्छ। यहाँ सिमेन्टमा घोट्यो भने जान्छ, मजाले घोट्यो भने 50% गइसकेको छ यसरी। अब अझै जानै छ यसमा। इङ्ग्लिसमा चाहिँ स्नेल भन्छ। ल साथीहरू, अनि यसलाई नेपालीमा चाहिँ घोङ्गी भन्छ। अब यसको आज बन्दैछ झोल। झोल खाएर हजुरहरूलाई देखाउने छु। हामीलाई चाहिँ एकदम मिठो लाग्छ यो चाहिँ। माछा मासुभन्दा पनि यो चाहिँ एकदमै धेरै मिठो लाग्छ। यसको सुप पनि एकदमै मिठो लाग्छ हामीलाई चाहिँ। तपाईँहरूले कहिले खानुभएको छैन कमेन्ट गर्नुहोला, कस्तो लाग्छ हजुरहरूलाई। हजुरहरूले खानुभएको छ कि छैन। घोङ्गी बनाउने भाउजूलाई पनि बोलाएको छु। घोङ्गी चाहिँ थोरै छ, तर भाउजू र म भएर बनाउँदैछु घोङ्गी। यो चाहिँ यसरी मार्नुपर्छ सिमेन्टमा, सट्ट अनि जान्छ साथीहरू। दुःख छ दुःख यो खानु पनि कहाँ सुख छ र साथीहरू। लु हेर्दै गर्नुहोस् हजुरहरूलाई, हामी कसरी बनाउँछौँ देखाउँछौँ। ल यसरी घोट्ने हो, अनि नगएकोलाई फेरि घोट्ने हो। हातले हुन्छ कि स्टिल झिसले हुन्छ कि टक्क पारेर। ल साथीहरू, यति सफा भयो। अब चाहिँ टक्क यसलाई लगेर यसको पुच्छर काट्ने। त्यसपछि एकछिनमा चाहिँ के गर्छु भने बोइल गर्छु। अनि यसको यो यस्तो यो ढक्कन सबै निकालिदिन्छु। टक्क यसको ढक्कन निकालिदिन्छु। त्यसपछि फेरि मजाले पकाउँछु। अनि चाहिँ एकदम मिठो हुन्छ साथीहरू। ल हेर्नु है साथीहरू, हेर्नु घोङ्गी। ल हेर्नु यस्तो हुन्छ, सफा गरेपछि यस्तो सफा हुन्छ। ल यहाँ चाहिँ यसरी उम्लिन्छ साथीहरू। यसको यो सेतो सेतो निस्किन्छ, यसरी उम्लिन्छ। यो उम्लिसकेपछि चाहिँ ठ्याक्क त्यसको ढक्कन निकाल्नुपर्छ। अनि फेरि प्याजहरू मरमसला हालेर फ्राई गरेर रस हाल्नुपर्छ। साथीहरू यसको चाहिँ यस्तो निकाल्नुपर्छ। अब यस्तो गर्ने, यस्तो गरेर निकाल्ने। यो खपेटा हुन्छ, यसलाई चाहिँ निकाल्ने यसरी, यो चाहिँ निकाल्ने यसरी। सक्तक सर्लक आउँछ। यो उसिने भने चाहिँ, उसिनेन भने चाहिँ आउँदैन। उसिनेपछि चाहिँ यो सर्लक सर्लक आउँछ। यस्तो गर्नु, यो छेउबाट यस्तो गर्नुपर्छ अनि यो सर्लक आउँछ साथीहरू। भनेको त्यही चाहिँ हान्थ्यो। यस्तो हुन्छ नि, यसलाई छेउबाट यस्तो घोच्दिने अनि यो सर्लक आउँछ। यस्तो गरिदिने, सर्लक आउँछ। अनि यस्तो गरिराख्ने। यहाँ चाहिँ मैले प्याज लसुन टिमुर पकाएँ। प्याज लसुन टिमुर भुटेँ। अब यो यत्तिको भयो। अब यसलाई अरू मसला पनि हाल्छु, गोलभेडा हाल्छु। अनि त्यसपछि मस्तोसँगले रस लगाउँछु साथीहरू। यहाँ चाहिँ खाना पाक्दैछ। मैले गोलभेडा लगाएर गोलभेडा पनि पाक्यो। गोलभेडा पाकेपछि चाहिँ यो लगाएर यसरी चलाउने। यो चलाएपछि यस्तो हुन्छ साथीहरू। यसको कलर चाहिँ यस्तो भयो। यसको कलर यस्तो छ साथीहरू। अब यसलाई टक्क एकछिन भुट्ने, त्यसपछि रस लगाउने। भात अनि तोरीको साग, गोलभेडाको टिमुर हालेको अचार अनि घोङ्गी खान गइरहेका छौँ। अब चाहिँ घोङ्गी चाहिँ यस्तो मिठो हुन्छ कि साथीहरूले हेर्नु होला। अब हामी चाहिँ खान्छौँ। हजुरहरूले घोङ्गी खानुभएको छैन कमेन्ट गर्नु होला। फर्स्ट बाइट नगरिकन खायो, उको नगरिकन। लु खाने साथीहरू, हामी चाहिँ अब लास्ट मिठो छ घोङ्गीको रस। ल साथीहरू, यहाँ चाहिँ अब हामी घोङ्गी चुस्दै यहाँ हाल्छौँ सबैजनाले हड्डी घोङ्गीको कभर।
लास्टै मिठो भएको छ साथीहरू। आज चाहिँ घोगी कसैलाई पनि नदिएको दादा भाउजूहरूलाई, किनकि घोगी थोरै थियो नि त। जिउँदो घोगी थोरै आधी केजीभन्दा अलिक बढी मात्रै पाएको थियो, त्यो अरू रोज्नै सकेन अनि थोरै ल्याएको थियौँ। यो घोगीको रस चाहिँ लास्टै मिठो हुन्छ साथीहरू, माछा मासुहरूको भन्दा पनि यो घोगीको चाहिँ लास्टै मिठो हुन्छ, एकदमै टेस्टी हुन्छ रस। अचारमा त लास्टै टिमुर भएछ है केटाकेटीहरू। खै तिमीहरूलाई चाहिँ घोगी कस्तो लाग्छ, रस कस्तो लाग्छ भन नि त केही पनि। उता सुनाउनु पऱ्यो नि अलिक राम्रोसँग।
मिठो।
मिठो छ।
मिठो लाग्यो।
टेस्टी छ होइन?
उम्,
100 रुपियाँ खा जस्तै हो त। यस्तो घुट्टानुपर्छ साथीहरू। यसलाई चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ यस्तो हुन्छ नि, यस्तोमा ठक्क जिब्रोलाई स्वाट्ट तान्नुपर्छ साथीहरू। यस्तो भनेको लास्टमा देखाएको त्यसकै आएन त। यहाँ एउटा भएपछि फेरि नाल पनि यसरी आउँछ साथीहरू, लास्टै मिठो हुन्छ। यो चाहिँ नाक हो, अहिले त्यसलाई टुथपिकले व्यवस्था गर्छु। दिनभरि आलु रोपियो साथीहरू, आज दिनभरि आलु रोपियो अनि बेलुका चाहिँ घोङ्गीको रससँग भात खाइयो। जिउहरू दुखेको पनि ठिक हुन्छ, आँखाहरू पनि तेजिलो हुन्छ भन्छ कि यसले चाहिँ। साथीहरू खुर्सानीको पिरो भन्दा पनि टिमुरको पिरो लागेको छ। यो टिमुर चाहिँ फेरि एकदम लेखको हो, रामेछाप। क्या मिठो भएको छ साथीहरू। यो चाहिँ मेरो छोराहरूको एकदम फेभरेट हो। छोराहरू एकतिर माछा अनि एकतिर मासु अनि एकतिर यो दियो भने कुन खान्छु?
उम्। मासु।
म त यही खान्छु, म त फेभरेट हो यो। सौरलाई
के को मासु?
जे को होइन नि, अब के दिएको भन्ने हुँदैन नि होइन। सौरभलाई
थोरै थोरै सबै।
एउटा मात्रै चुज गर्नु के सबै सबै पाएन, सबले खाइहाल्छन्, त मात्रै बाँडेछस् अलिअलि खाने भनेर। मान्छे बेच्नुपर्छ त। के खान्छ त्यसमा?
मासु।
मासु। साथीले यिनीहरू दुईजना चाहिँ मासु खान्छ अरे, यिनीहरूको फेभरेट भन्ने रहेछ। मेरो चाहिँ लास्टै फेभरेट हो यो चाहिँ। त्यो पनि एक पोका भयो। जति किनेको त्यति नै चाहिँ लगाउनु कि क्या त्यसलाई। हजुर भोलि लगाउँछु क्या। त्यो माइजूलाई अलिकति राख्दैछु, त्यो माइजूले खानुहुन्छ त्यो पनि यहीँ राखेँ हाल्नु ल। माइजूलाई पनि भोलि यहीँ हालेर लगाउने, अनि त्यसपछि लिएर जाने यही गरेर। ला जति छ त्यति नै लिऊ भाइ, लिऊ लिऊ।
घोगी चाहिँ लास्टै मिठो भएको थियो। अघि पकाएर त्यो पुरै उम्लेको चाहिँ रस हालेर उमालेको चाहिँ भिडियो खिच्नै बिर्सेछु मैले। भिडियो खिच्न बिर्सेछु भन्दा पनि मेरो मोबाइलमा फुल स्टोरेज देखा देखाएकै गरेँ कि अनि झ्याउ भयो, खिच्नै पाएन। सुपमा चाहिँ मैले के के हालेँ भन्दा थोरै भिजाएर राखेको चामल पिसेर त्यसपछि अनि त्यो टिमुर लसुनहरू त पहिले नै भुटेको थिएँ, हजुरहरूलाई देखाएको थिएँ। अनि के अरे चामल पिसेर अनि लगाउनुपर्छ। अनि हल्का अनि अलिकति आलस पनि हाल्नुपर्छ, आलसको धुलो पनि, आलसको पाउडर पनि हाल्नुपर्छ। अब हाल्नै पर्छ भन्ने चाहिँ होइन, अब यसो हाल्नै पर्छ भन्ने चाहिँ होइन, त्यही पनि छ भने हाल्दा राम्रो, किनकि त्यो चाहिँ हाल्छन् नै, अनि हामी पनि हाल्थ्यौँ पहिले पनि। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हामीलाई चाहिँ एकदमै मिठो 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 भयो। अब हजुरहरूलाई चाहिँ हेर्दा कस्तो लाग्यो? अनि अब नखानु हुनेहरूलाई त के अरे यस्तो राम्रो पनि लागेन होला सायद। हामीलाई चाहिँ अब मिठो लाग्यो, हामी चाहिँ खाने बानी भएको भएर। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई भिडियो यति नै। Bye bye, bye bye. पिरो भएर ल।